नमस्ते एन्ड वार्म welcome. आज हामी तपाईलाई कस्तो छ, सन्चै छ, ठिकै छु अथवा चाहिँ सन्चो छैन भन्ने कुराहरूलाई अङ्ग्रेजीमा कसरी ठिक ठिक तरिकाले बोल्ने भन्ने कुरा, यद्यपि यो देख्दा सामान्य लाग्छ तर हामी इङ्ग्लिस स्टार्ट गर्दाखेरि अलिकति मिस्टेक गर्छौँ। आउनुहोस् आजको क्लास सुरु गरौँ। तपाईलाई कस्तो छ, how are you, common रूपमा हामी how are you भन्छौँ हैन। How are you, तपाईलाई कस्तो छ। यसलाई how have you been, how have you been पनि भन्छन्, भन्न सकिन्छ। How have you been or how are you एउटै कुरा हो, विभिन्न तरिकाले सोधेको। It's great, कस्तो छ को आन्सर it's great, ए गजब छ। It's great, गजब छ। जस्ट फाइन, ठिक छ, ठिक छ भन्न पर्यो भने जस्ट फाइन। एकदम नराम्रो छ, too bad, it's too bad, अति नराम्रो अथवा खत्तम छ, खत्तम छ भन्न पर्यो भने भन्नुहोस् त के भन्ने, टु ब्याड, अथवा हामी अगाडि it's too bad, it's too bad पनि भन्न सकिन्छ। र कहिलेकाहीँ हामी ठिक ठिकै छ, म धेरै राम्रो पनि छैन धेरै नराम्रो पनि छैन भन्न पर्यो भने I'm so-so, I'm so-so. How are you भने कसैले भने so-so। हामी यति भन्न सक्छौँ so-so। So-soको अर्थ हुन्छ ठिकै ठिकै छ। I'm so-so, I'm so-so, म ठिक ठिकै छु। अर्थात् it's okay, ठिक छ भन्न पर्यो भने एकदम राम्रो छ, it's fine, I am fine लाई अर्को तरिकाले भन्न पर्यो भने it's okay, not bad, त्यस्तो नराम्रो छैन। Not bad means नराम्रो छैन। It's short dialogue. ए भन्ने मान्छेले हाई वाट्सअप भन्यो भने हाई वाट्सअप यो अलिकति इन्फर्मली के छ भनेर भन्न पर्यो भने हाई वाट्सअप भनिन्छ। What's the response, वाट्सअपको response it's okay, it's okay, अथवा हामी नथिङ मच यो जुन भने पनि हुन्छ, it's okay, nothing much नै त्यस्तो केही छैन। एन्ड you, पुनः क्वेसन गर्नलाई and you and what about you पनि भन्न सकिन्छ। सर्टकटमा एन्ड you अनि हजुरको उताबाट आन्सर आउँछ it's going well, it's going well. Second dialogue जो हामी कुरा गर्दाखेरि त्यसरी चाहिँ बोलिन्छ, हेर्नुहोस् त, glad to see you. If you meet someone, you can say glad to see you, तपाईलाई भेट्दा खुसी लाग्यो, अथवा I am happy to meet you, glad to see you, एउटै कुरा हो। ग्ल्याड टु सी you तपाईँले भन्नुभयो भने अर्कोले के भन्न सक्छ, so am I, so am I, मतलब म खुसी छु तपाईँलाई देख्न पाउँदा। उसले सो एम I, म पनि त खुसी छु नि। सो एम I भनेको म पनि त्यस्तै छु भनेको, तपाईँलाई जस्तो फिल भएको छ मलाई पनि त्यस्तै। So am I, I am glad to see you भन्ने अर्थ हो यो सो एम I. अनि फेरि एले तपाईँ सोध्नुहुन्छ how are your parents, how are your parents अथवा how is your family, यसरी हामी सोध्छौँ नि। अनि how are your प्यारेन्ट्सको answer they are okay, they are okay. Excuse me, if someone says excuse me, कसैको ध्यान आकर्षण गराउनलाई होइन, कसैलाई केही चिज भन्न खोजेको छ भने एक्सक्युज मी बाट अटेन्सन क्याचिङ गर्ने। एक्सक्युज मी को रेस्पोन्स चाहिँ is, यसरी हजुर भन्छौँ नि हामी, सुन्नुहोस् त। यहाँ एक्सक्युज मीको मिनिङ चाहिँ हजुर सुन्नुहोस् त, फेरि ध्यान आकर्षण गर्यो। अनि त्यसको आन्सर यस, हजुर भन्नुहोस्। Could you repeat that please? त्यो अघि तपाईँले भनेको रिपिट गर्नुहुन्थ्यो कि? Could you repeat that please? यसको रेस्पोन्समा sure, I was talking about, म त्यो कुरा गर्दै थिएँ नि, यसमा जे पनि गाँस्न सकिन्छ। I was talking about the volleyball tournament, or I was talking about the program, I was talking about yesterday's accident, होइन, म यस्तो बारेमा कुरा गर्दै थिएँ। That's all for today's class. Thanks for watching. See you.